वाह वाह वाह, एकदमै खुसीको खबर। राजाले नयाँ वर्षको अवसरमा खुलेरै प्रष्टै भनिसक्नुभयो, संवैधानिक राज संस्था राख्नुपर्छ। एकैछिन यो भिडियो सुन्नुहोस् त।
जनचाहना समेतलाई मनन गरी देशलाई केन्द्रमा राखेर संवाद, सहमति र सहकार्यका माध्यमबाट सबै पक्षको मागलाई सम्बोधन हुने गरी संवैधानिक समाधान खोज्न दृढ सङ्कल्पित बनौँ।
ल हेर्नुहोस् त, देशलाई केन्द्रमा राखी जनताको चाहना बुझेर संवैधानिक समाधान भनेको संवैधानिक राज संस्था राख्नुपर्छ भनेर राजाले नयाँ वर्षको शुभ अवसरमा प्रष्टै भनिसक्नु भएको छ। अब नेपालको नयाँ बालेन सरकार सहित सम्पूर्ण राजनीतिक दलहरूले सहमति गरेर राष्ट्रपतिको ठाउँमा हाम्रो राष्ट्र प्रमुख अभिभावक राजा राख्नुपर्छ, संवैधानिक राज संस्था पुनर्स्थापना हुनुपर्छ, हिन्दू राष्ट्र कायम हुनुपर्छ, धर्मनिरपेक्ष होइन धर्म सापेक्ष मुलुक हुनुपर्छ। भिडियोलाई सक्दो सेयर गरेर सबैमाझ पुगाइदिनुहोस् र आफ्नो मनमा लागेको कुरा कमेन्ट गर्नुहोस् है त।